आदरणीय दर्शक महानुभावहरू नमस्कार। हिम सम्झौता डिजिटललाई माया गर्ने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई फेरि हार्दिक स्वागत गर्दछौँ हिम सम्झौता स्पेशल सेगमेन्टमा। दर्शक महानुभावहरू, हजुरहरूको मायाले हिम सम्झौता डिजिटल आज नेपाली साङ्गीतिक क्षेत्रमा अग्र स्थानमा रहेको छ। यसको हामी सदैव कदर गर्नेछौँ। हाम्रा प्रस्तुतिहरू मन पराई लाइक, कमेन्ट अनि सेयर गर्ने सम्पूर्णमा हृदयदेखि आभार व्यक्त गर्दछौँ। दर्शक महानुभावहरू, तपाईँले हिम सम्झौता डिजिटलको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? यदि छैन भने अहिले भर्खर गर्नुहोस्। हामी आगामी दिनमा पनि यी र योभन्दा अझ दमदार प्रस्तुतिहरू बजारमा ल्याइरहनेछौँ।
पिपल बिना एक्लै हुन्छ चौतारीको बहरा, म बिना बाँच्न सक्ने मान्छेको नै छ र, मान्छेको नै छ र। पिपल बिना एक्लै हुन्छ चौतारीको बहरा, म बिना बाँच्न सक्ने मान्छेको नै छ र, मान्छेको नै छ र।
दर्शक महानुभावहरू, आज हामीले एउटा लोक पप गीतको सुटिङ रिपोर्ट प्रस्तुत गर्दैछौँ। यो तपाईँले देखिरहेको दृश्य काठमाडौँको चपली हाइट, क्रस स्नुकर गङ्गबु लगायत अन्य आसपासका ठाउँमा छायाङ्कन गरेका छौँ।
एक्सन। ल टेन्सन भयो तिमीलाई, यताउति हेर त, ठ्याक्कै यहाँनिर देख्छु है डल। ल चस्मा खोल, रियाक्सन चेन्ज गर है। अब उसलाई केटीलाई हेर, ल आऊ, छोडो छोडो, कट। ल उता फर्क्यो नर्मल, ल यहाँबाट जाऊ तिमी है।
पिपल बिना एक्लै हुन्छ चौतारीको बर, माया बिना बाँच्न सक्ने मान्छे को नै छ र। हुन्न रिसाउन, हुन्न रिसाउन सानो, हुन्न रिसाउन, रिसमा पनि हल्का माया पिरिम मिसाउन। पक्कै पनि यो मनले त्यो मनलाई औधी चाहन्छ, हरपल तिम्रो साथमा रहौँ भन्छ यो मनले। तर कहिलेकाहीँ थोरै गल्ती त भइहाल्छ नि, गल्ती मान्छेबाटै हुने न हो। यति सानो कुरामा पनि तिमी धेरै रिसाउँछौ, यति धेरै माया गर्दा पनि किन मलाई जहिले पिरमा पार्छौ मेरो प्यारी। सरी, अब नरिसाउन, गल्ती भयो माफ गरिदेऊ। अबका दिनमा कहिले यस्तो गल्ती गर्ने छैन र तिमीलाई रिसाउन पनि पार्ने छैन। कति रिसाएको? हुन त रिसाउँदा पनि राम्री नै देखिन्छौ, तर थोरै माया मिसाइदेऊ न, रिसाउनुको मजा बेग्लै हुन्छ।
नरिसाउन सानो नरिसाउन, रिसमा पनि हल्का माया पिरिम मिसाउन।
तिम्रो मुस्कानमा बाँच्न छोडिदेऊ न, मेरो खाली मनभित्र माया भरिदेऊ न। रिसाउनु हुन सानो मायासँग कहिले टाढा टाढा भन्छु सानो तिमी किन जहिले।
हजुर, पक्कै पनि दर्शक महानुभावहरू, यो गीतमा स्वर दिनुभएको छ चर्चित गायक रामचन्द्र काफ्लेले। यो गीतको शब्द सङ्गीत विष्णु नेउपानेले तयार पार्नु भएको हो र यो गीतमा र्याप कमल ग्रिजको रहेको छ।
मन्द मन्द मुस्कानमा साह्रै सुहाउने, माया गर्ने मान्छेलाई किन रुवाउने हो, किन रुवाउने। मन्द मन्द मुस्कानमा साह्रै सुहाउने, माया गर्ने मान्छेलाई किन रुवाउने हो, किन रुवाउने।
जाऊ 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 तिमी जाऊ, जाऊ अहिले जाऊ, हद्दे है।
बटुको पिपल भयो पिपलको बर, तिम्रो लागि बनाएको छु कुरा चुप गर। किन बस्छ मसँग तिमी रिसाएर, अलिकति हाँस्दैन माया मिसाएर।
दर्शक महानुभावहरू, यतिखेर तपाईँले यो भिडियो हेरिरहँदा यदि तपाईँलाई हिम सम्झौता डिजिटललाई कुनै प्रतिक्रिया दिन मन लाग्छ या हिम सम्झौता डिजिटलसँग सहकार्य गर्न मन लाग्छ, यदि लाग्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। तल दिएका नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9841964726मा हिम सम्झौता डिजिटलका प्रबन्ध निर्देशक नन्दराम परियारलाई सम्पर्क गर्न सक्नुहुनेछ भने 9841866717मा ध्रुव हिमालीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
ढुकुरको चाहिँ हाम्रो माया बनाउने हो गाडा, छेउमै आई बस्न खोज्दा भाग्छौ टाढा टाढा, भाग्छौ टाढा टाढा। हे ढुकुरको चाहिँ हाम्रो माया बनाउने हो गाडा, छेउमै आई बस्न खोज्दा भाग्छौ टाढा टाढा, भाग्छौ टाढा टाढा।
फर्काउ फर्काउ उसलाई।
नरिसाउन सानो नरिसाउन, रिसमा पनि हल्का माया पिरिम मिसाउन।
दर्शक महानुभावहरू, तपाईले देखिरहनु भएको छ आजको गीतमा अभिनय गर्दै हुनुहुन्छ जेम्स बिसी र श्रीजु अधिकारीले। यो गीतलाई छायाङ्कन गर्दै हुनुहुन्छ हरिश महराले अनि निर्देशन गर्दै हुनुहुन्छ एकिन्द्र सारा शङ्करले।
रिसमा पनि हल्का माया पिरिम मिसाउन।
अब ल ताक अनि भङ्ग भङ्ग अब।
यो गीत छायाङ्कन गर्न सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद। यो गीतको पुरा भिडियो हामीले छिट्टै नै सार्वजनिक गर्नेछौँ र गीतलाई हामी सफलताको कामना पनि व्यक्त गर्दछौँ। दर्शक महानुभावहरू, यस्तै यस्तै उत्कृष्ट प्रस्तुतिहरू हेर्नका लागि हिम सम्झौता डिजिटलको युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है।
फुल सुगन्धित बनेर बनेर तिम्रै केशमा सजाउला भनेर पिरती नै गाँस मेरो पिरती नै भो। म बिरामी भए भने चाहिँदैन औषधि, तिमी साथमा भइदिए निको हुन्छ रोग। सुगन्धित बनेर बनेर तिम्रै केशमा सजाउला भनेर पिरती नै गाँस मेरो पिरती नै भो। म बिरामी भए भने चाहिँदैन औषधि, तिमी साथमा भइदिए निको हुन्छ रोग। म बिरामी भए भने चाहिँदैन औषधि, तिमी साथमा भइदिए निको हुन्छ रोग।